फेसिलिटेटरको नाताले जुन मैले भनौँ न विगत झन्डै यो गोर्खा जिल्लाको शक्तिमा पनि मैले पढाएँ, एउटा हेडमास्टरको जिम्मा पनि मैले लिएँ र त्यस्तै गरेर मैले युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटीमा पनि मैले 4 वर्ष पढाएँ र नेपाल प्रशासनिक प्रतिष्ठान जुन स्टाफ कलेज हो, त्यो स्टाफ कलेजमा मैले करिब 27 वर्ष मैले बिताएँ र विभिन्न ठाउँका भनौँ न नेपाल अधिराज्यभरिका विभिन्न सरकारी कार्यालयमा काम गर्नुभएका कर्मचारीहरूसँग मैले सङ्गत गरेँ र म एउटा फेसिलिटेटर रूपमा मात्रै, म आफू विज्ञ होइन, वास्तवमा म त एउटा फेसिलिटेटर मात्र हो, अरूले जानेको कुरालाई मैले अलिकति प्रस्तुत गरिदिने मात्रै हो र मैले यहाँ जुन सिक्ने मौका पाएँ यहाँ सबैलाई चाहिँ म धन्यवाद दिन म चाहन्छु। हुन त म गोर्खा जिल्लाकै आज म 6 नम्बर वडामा बस्छु र मेरो एउटा सानो कुरो यो भनाइ के छ भनेदेखि हामीले यहाँ ठुलो ठुलो कुराहरू, ठुलो योजनाहरूको कुराहरू हामी यहाँ अगाडि गर्छौँ, ठुल्ठुलो कुराहरू मात्रै हामी गर्छौँ, तर जुन समस्या छ, मैले मेन चाहिँ म अलिकति फोकस के गर्न चाहन्छु भनेदेखि सर्वप्रथम नगरपालिकाभित्र नै किन यसलाई कसरी फोकल पोइन्ट बनाउने नगरपालिकालाई र यो नगरपालिकाबाट कनेक्टिभिटी देशको जति पर्यटकीय स्थलहरू छन् होइन, त्यो ठाउँसम्म कसरी पुर्याउने, सबभन्दा पहिले फोकस हामीले नगरपालिका नै गर्नुपर्छ जस्तो मलाई लाग्दछ। र नगरपालिकामा भएको समस्याहरू अहिले मैले धेरै सुनेँ र मैले जान्ने मौका पनि पाएँ, किन पर्यटकहरू यो सदरमुकाममा बस्दैनन्, आन्तरिक पनि बसेको देखिँदैन, भनौँ बाह्य पनि बसेको देखिँदैन। र आज यहाँ डाटा हेर्दाखेरि के देखिन्छ भनेदेखि यहाँ स्टे भएको त्यति खोइ डाटा पनि बाहिर यहाँ मैले देख्न सकिनँ है। गोर्खाको सदरमुकाममा पर्यटकहरू किन स्टे गर्न चाहेका छैनन्, के छ समस्या यसमा? यो समस्या अरूलाई दोष दिनु चाहिँ मलाई आवश्यक जस्तो लाग्दैन। हेर्नुहोस्, यो दोष त हामी यहाँ बस्ने हामी जस्तो नागरिकहरूले नै लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। हो भने त अब यो भन्दाखेरि हामीलाई ग्लानी पनि हुन्छ होला है। अब त्यो समस्या के हो त? हामी आफै, हामी कतै हामी आफै नै समस्या त भएको छैनौँ के? हामीले जुन पर्यटनलाई भनौँ, पर्यटकले के चाहना इच्छा गरेको छ ना, भनौँ न आन्तरिक पर्यटकहरूले के इच्छा र चाहना गरेको हुन्छ र बाह्य पर्यटकले के इच्छा र चाहना गरेको, के त्यो हामीले ट्रेस गर्न सकेका छौँ? त्यो समस्यालाई हामीले पत्ता लगाउन सकेका छौँ? त्यो ज्ञान हामीले प्राप्त गर्न सकेका छौँ? र ती समस्यालाई समाधान गर्नको लागि हाम्रो भूमिका कस्तो हुनुपर्छ? यहाँको हरेक भनौँ बासिन्दाहरूको, चाहे त्यो भनौँ न यहाँ होटलमा काम गर्ने किन नहोस् होइन, भारी बोक्ने मान्छे किन नहोस्, हरेक पर्यटकले चाहिँ त्यो कुरालाई चाहिँ इन्टरेक्सन गरिरहेको हुन्छ है। त्यो इन्टरेक्सन गर्दाखेरि भनौँ न हरेकले चाहिँ आफ्नो म गोर्खावासी हुँ र मैले गरेको व्यवहारले चाहिँ पर्यटकलाई यो मेरो मात्रै होइन, यो सम्पूर्ण जिल्लाले चाहिँ असर गरेको हुन्छ भन्ने कुरो जबसम्म हामीले त्यो विकसित गर्दैनौँ र हामी गोर्खालीहरूको बिचमा पनि एउटा पोजिटिभ एटिच्युड चाहिँ हुन आवश्यक छ जस्तो मलाई लाग्दछ। मलाई यसो यहाँ वातावरणमा हेरेँ, हुन त म गोर्खा जाने र आउने मात्रै गर्ने गर्दछु, धेरै धेरै यहाँ म बसेको छैन, किन विगत झन्डै त्यो भनौँ न 30 वर्ष म यहाँ, मलाई धेरैले चिन्दा पनि चिन्दैनन् वास्तवमा, म गोर्खाली भए तापनि। र कति साथीहरूले त जस्तै यदुजीले सबभन्दा पहिले साँच्ची भने बजारमा पिएचडी गर्ने व्यक्ति म नै हो, तर उहाँले त्यो पिएचडी गर्ने लिस्टमा उहाँ मेरो त भनौँ न उहाँले थाहै पाउनु भएन भने म यसरी भनौँ भनेदेखि मेरो भनाइ मतलब के हो भने यो जुन ऊ छ, जुन पर्यटनको विकासको लागि छ, सबभन्दा पहिले नगरपालिकाले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र म एउटा बोल्ड निर्णय चाहिँ उहाँले गर्नुपर्छ र सबैले सेक्रिफाइस गर्नुपर्छ। जसरी पृथ्वीनारायण शाहको नेतृत्वमा यो देशको एकीकरण गर्नको लागि होइन सारा गोर्खालीहरूले होइन विभिन्न जात जाति धर्मका व्यक्तिहरूले होइन जुन एउटा सेक्रिफाइस गरेर एउटा एकीकरण नेपालको सिर्जना गरेको थियो। आज नेपाल भनेर विदेश चिनिँदैन। हाम्रो के भट्टराई सर पनि यहीँ हुनुहुन्छ, जसले 17 वर्षसम्म विदेशमा बिताइसक्नु भएको छ। धेरै कन्ट्रीहरूमा जानुभयो युरोपको, के भनेर चिनिन्छ त? गोर्खा भनेर चिनिन्छ। गोर्खाहरूको के भनेर चिनिन्छ? गोर्खा भनेर चिनिन्छ र उसको गोर्खा भन्ने उसको अनुहार हेर्छ, उसको बिहेभियर हेर्छ, है, उसको बिहेभियर छ के कसरी प्रख्यात छ त यो विश्वसनीयता, इमान्दारिता। के आज त्यो हामीले यहाँ गोर्खावासीहरूले राख्न सकेका छौँ? गोर्खाको जुन एउटा क्यारेक्टरिस्टिक छ, विश्वले एउटा रिकग्नाइज गरेको छ, त्यसलाई के हामीले राख्न सकेका छौँ यहाँ गोर्खावासीहरूले? आज होटेलमा म यो भनौँ, यो स्टार होटेल भन्नु मान्नुहोस्, स्टार होटेलमा हेर्नुहोस्, व्यवस्थापन हेर्नुहोस्, खानेकुरा हेर्नुहोस्, हाम्रो यहाँ सेवा गर्ने मानिसहरूसँग हेर्नुहोस् कस्तो किसिमको एटिट्युड छ, कसरी सेवा गर्छन्, कसरी बोल्छन्, कसरी के गरिरहेको छ भने मतलब यो म्यान पावरलाई पनि हामीले चाहिँ के गर्नुपर्ने छ त, विकसित गराउनु पर्नेछ। पोजिटिभ एटिट्युडमा हामीले लिएर जानु पर्यो। र यो पोलिटिकल जुन एउटा ऊ छ विकासको कार्यमा, तपाईँ हरेक भनौँ विकसित राष्ट्रहरूमा चाहिँ विकासको कार्यमा कहिले पनि पोलिटिसाइज हुँदैन, राजनीतिकरण गरिँदैन, खुट्टा तान्ने प्रवृत्ति हुँदैन, विरोध गर्ने कार्य हुँदैन, सबै एकजुट हुन्छ। हेर्नुहोस्, र वैदेशिक मामिला पनि एकजुट हुन्छ, विदेशहरूसँग डिलिङ गर्ने हरेक कार्यमा चाहिँ एकजुट हुन्छन् उनीहरू। तर के हामीले त्यस्तो एकजुट यहाँ गर्न सकेका छौँ? हामी गोर्खालीहरूले त्यो गरेका छौँ? छैनौँ। हो, ह्युमन म्यान पावर डेभलपमेन्ट पनि अति आवश्यक छ। अहिले एक्जिस्टिङ सिचुएसनमा जुन स्पटहरू छ, टुरिस्टको स्पटहरू, त्यसलाई प्रायोरिटाइज गरेर कहाँनिर फोकस गर्ने, के चिजलाई फोकस गर्दाखेरि चाहिँ हामीले चाहिँ पर्यटनलाई चाहिँ अगाडि बढाउन सकिन्छ, त्यसलाई फोकस गरेर चाहिँ होइन हामी सबैजना मिलेर त्यसलाई त्यो फोकसलाई चाहिँ डेभलपमेन्टलाई चाहिँ हामीले साथ दियौँ भने मात्र यो पर्यटन चाहिँ अगाडि बढ्छ जस्तो मलाई लाग्दछ। हेर्नुहोस्, यो ठुलो ठुलो कुरा मात्रै गरेर ठुलो योजना पैसा, किनभने 3 एमको सिद्धान्त लागु हुन्छ। हेर्नुहोस्, मनी, के अरे मेटेरियल, म्यान पावर। अब हामीसँग के छ? मनी पनि छैन, म्यान पावर पनि छैन, र कुनै पर्यटन सम्बन्धी केही मेटेरियल पनि छैन साँच्ची भन्ने भनेदेखि। अब कहाँनिर फोकस गर्ने यो तिनवटा चिजलाई? र हामीले थोरै खर्चले धेरै प्रडक्सन गर्नुपर्ने आवश्यकता देखिन्छ। र मलाई चाहिँ के लाग्छ भने सबभन्दा पहिले हाम्रो आफ्नो एटिट्युड, बिहेभियर, बानी व्यवहारमा हामीले परिवर्तन गर्नुपर्छ। आतिथ्य छ हस्पिटालिटीमा होइन, त्यो हस्पिटालिटीको भनौँ सम्बन्धित ज्ञान चाहिँ हामीले पर्यटन व्यवसायीहरू सबैले चाहिँ हामीले दिन सक्नुपर्दछ। हेर्नुहोस्, हो हामीले भन्दछौँ यो सांस्कृतिक कार्यक्रमहरू हामीले यहाँ धेरै कुराहरू घाटु नाच के नाच, त्यस्तै गर्दाखेरि अब भनौँ त्यस्तै सबैजना गाइड बन्न सक्नुपर्छ। हेर्नुहोस्, गाइड भन्ने मतलब एउटा ड्राइभरले पनि होइन, ट्याक्सी ड्राइभरको कुरो आयो है, ट्याक्सी ड्राइभरले पनि के त स्पट सम्बन्धित उसले ट्रेनिङ पाउनुपर्छ, उसले गाइड गर्न सक्नुपर्छ होइन। अब हुनसक्छ अब यहाँ फेरि एउटा यो त पर्यटन क्षेत्रको विकासको लागि यो सोलो विषय पनि होइन, यो त इन्टिग्रेटेड हो। जीवनको हरेक पार्टले हरेक विषय यसमा चाहिँ गाँसिएको छ। हेर्नुहोस्, साँच्ची भन्ने भनेदेखि हरेक विषय चाहिँ पानी, हरेक विषय गाँसिएको हुन्छ यसमा, सामाजिक, आर्थिक, राजनैतिक सम्पूर्ण कुराहरू चाहिँ यसमा चाहिँ गाँसिएको छ। हेर्नुहोस्, एउटै मात्र विषय छैन, जीवनको हरेक पाटो गाँसिएको छ यसमा। त्यसकारण यो इन्टिग्रेटेड एप्रोचमा जबसम्म हामी जान सक्दैनौँ, एउटा सेक्टरको मात्रै विकास गरेर हुँदैन। यातायात जस्तो सुरक्षा, रिक्रिएसनको कुराहरू आउँछ होइन। अब कसरी अगाडि बढाउने त, रिक्रिएसन कसरी गर्ने त? अब अरू अरू टाढा छोड्नु, ती गोर्खामा नै आन्तरिक पर्यटनलाई चाहिँ हामीले रिक्रिएसन गर्न सक्दैनौँ भनेदेखि बाह्य पर्यटनलाई कसरी गर्ने त होइन? बाहिर पर्यटकको हरेक राष्ट्रको आफ्नो आफ्नै भनौँ न पर्यटकको आफ्नो आफ्नो इन्ट्रेस्ट छ, त्यो इन्ट्रेस्ट चाहिँ थाहा पाउनु पऱ्यो नि। यहाँ जर्मनीहरू किन आउँछन्, जर्मनीको इन्ट्रेस्ट के छ, अमेरिकनहरू किन आउँछन्, ब्रिटिसहरू किन आउँछन् होइन, इभन इन्डियनहरू यहाँ किन आउँछन्, कस्तो पर्यटकहरू हो, उनीहरूको खास उद्देश्य के छ, त्यो कुरो हामीले ज्ञान प्राप्त पहिला गर्नु पऱ्यो नि होइन। कुनै पनि प्लानिङ।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गट्ठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नु होला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नु होला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है। तर चलेको चाहिँ यहाँ 35 हो, 35 लाख रुपियाँ पाएपछि एक कट्ठा जमिन दिनु।
गर्दाखेरि यो बिना त तपाईँले पर्यटकलाई चाहिँ रिटेन्सन गराउन सक्नुहुन्न, अवश्य सक्नुहुन्न। मेरो विचारमा मलाई त्यस्तो लाग्छ। हेर्नुहोस्, तपाईँले एउटा मिठो जर्मनीमा तपाईँले स्वागत छ मात्रै भन्दाखेरि तपाईँलाई भनौँ न आत्मीयपन हुन्छ। इङ्ग्लिस बोल्ने व्यक्तिलाई भनौँ न welcome मात्रै भन्दाखेरि पनि उसले एउटा ऊ पाउँछ भनेदेखि, उसकै भाषामा नेपाली डान्सहरू भइरहेछ भनेदेखि एउटा गीत त उसको भाषामा तपाईँले गाइदिन मात्रै सक्नुभयो भने त्यो आत्मीयता कति अगाडि बढ्छ। एक दिन बस्ने पर्यटक अर्को 2-4 दिन आउँछ। यो कुरातिर हामीले ध्यान दिनु पर्यो र एक्जिस्टिङ सिचुएसन हामीले नयाँ नयाँ पर्यटक स्पटहरू खोज्नुभन्दा पनि भएको पर्यटक स्थललाई भनौँ स्पटहरूलाई चाहिँ त्यसलाई केन्द्रीकृत गर्नु पर्यो, के त्यसलाई म्याक्सिमम् युटिलाइज गर्नु पर्यो र त्यसलाई फोकस गर्नु पर्यो, होइन? अब उनीहरूलाई भनौँ न यातायातको, अब यहाँ भाडाको कुरा आयो, धेरै कुराहरू यहाँ है, अब 800 र 1000 रुपियाँको कुराहरू यहाँ ट्याक्सी चढ्यो भने भनौँ न बजारबाट त्यही हरौँ जाँदा 300 रुपियाँ के एउटा साधारण नेपालीले तिर्न सक्छ? अरू उता जानु पऱ्यो, कालिका स्थान जानु पऱ्यो भने 800 रुपियाँ, होइन? पर्यटकले के सोध्छ? उसले पनि त सीमित ऊ हुन्छ, होइन? उसले सबै नेपाल कस्तो छ के छ भन्ने कुरा अरू सबैसँग स्टडी गरेर मात्रै आएको हुन्छ, त्यो त आएको त हुँदैन, उसको पनि खास मिसन हुन्छ, होइन? र आत्मीयता हामीले डेभलप गर्न सकियो भनेदेखि एक दिन होइन, यहाँ एक दिन मात्रै बस्दैन भन्ने होइन, 10 दिन पनि बस्न सक्छ। र हामीले उसको आधुनिकमा फेसिलिटी उसलाई दिने होइन कि मेरो विचारमा हामीले कस्तो खान्छौँ कस्तो लगाउँछौँ, होइन? कि डिस्को र पब त उहीँ छ नि, आफ्नो देशमा छ नि, भनौँ न तपाईँको भनौँ न 100 तला घर त त्यो हेर्न यहाँ आउने होइन नि, यहाँ हेर्न के को इन्ट्रेस्ट आउँछ त्यो पहिला हामीले चाहिँ पहिचान गर्नुपर्छ जस्तो लाग्छ। र त्यसमाथि हामीले र उसको अब केही स्ट्रेन्थ छ, त्यो स्ट्रेन्थलाई चाहिँ अझ अगाडि बढाएर एक्सप्लोइट गऱ्यो भनेदेखि हामी पर्यटनलाई अगाडि बढाउन सक्छौँ। र विकनेसलाई मात्रै भन्दै जाने र त्यो विकनेसलाई अझ हामी बढाउँदै जानु गयौँ भनेदेखि एक आपसमा भनौँ न एउटा इन्टिग्रेटेड एप्रोच चाहिँ राख्न सकेन भने गोर्खालीहरूको बिचमा है यो पर्यटकले चाहिँ मलाई जहाँसम्म लाग्छ हामी सधैँ कराउँछौँ र सधैँ सुसुप्त अवस्थामा चाहिँ हामी बसेको हुन्छौँ। सबभन्दा पहिले त हाम्रो एटिच्युडमा चाहिँ परिवर्तन, यो मेरो जिल्ला हो, यो जिल्लालाई मैले अगाडि बढाउनुपर्छ, मैले व्यवहार कस्तो गर्यो भने पर्यटकहरूलाई चाहिँ हामीले उ गर्न सक्छौँ, होइन? त्यो एटिच्युडमा जबसम्म हामीले भनौँ न इन्टिग्रेटेड एप्रोचमा सोच्दैनौँ भनेदेखि यो पर्यटन चाहिँ गोर्खालीले यहाँ रिटेन्सन गराउन चाहिँ धेरै गाह्रो छ, गाह्रो छ। कुरो त ठुलो गरेर मात्रै भएन, हामी एक्सनमा जानु पऱ्यो। सानो कुरो गरौँ तर त्यसबाट प्रडक्ट के निस्कन्छ अनि फोकस ठिकै छ, गोर्खा दरबार कुरा गरौँ, होइन, पार्कको कुरा गरौँ अथवा के बरु एउटा नाचकै कुरा गर्दा नि ऊ हरेक हप्ता त्यो नाच यहाँ देखाइन्छ भन्ने एउटा हुनु पऱ्यो कि, होइन? जस्तो सलामी कुरा आएको छ त्यस्तै गरेर पर्यटकलाई के इन्ट्रेस्ट छ, त्यो इन्ट्रेस्ट भएपछि चाहिँ हप्तामा महिनामा एकचोटि यहाँ हुन्छ, स्योर हुन्छ, त्यो हेर्न जाउँ, त्यो मौका छोपेर आएको हुन्छ टुरिस्टहरू, होइन? त्यसकारण यो मेरो भनाइ चाहिँ के भने हामीले म्यान पावर डेभलपतिर पनि लागौँ र पर्यटक स्थल नयाँ नयाँ होइन भएको त्यसलाई चाहिँ अभिवृद्धि गरौँ र पर्यटकलाई चाहिँ यहाँ बढी बसाल्नको निम्ति भनौँ विभिन्न सेक्टरका व्यक्तिहरू हुनुहुन्छ, जस्तो अहिले हाम्रो धर्मबहादुर गुरुङजी जानुभयो, के गर्नुभयो, होइन? अब पढेर मात्रै पनि हुँदैन, हेर्नुहोस् अनुभव सबभन्दा ठुलो कुरो हो। र खास समस्या के, त्यो समस्या समाधानको लागि हामी एक्सन प्लानतिर गएर आज के गर्ने भोलि के गर्ने एउटा प्लानिङ, जस्तो अघि प्लानिङ पनि कुरो आयो, त्यो एक्सनमा उतार्नु हु is responsible, त्यो चाहिँ नगरपालिकाले गरोस्, नगरपालिकाले त्यसको अगुवाई गर्न सकोस् र अगुवाई उहाँले गरिदिनु, नगरपालिकाबाट अगुवाई भयो भनेदेखि अवश्य पनि यो पर्यटन विकास चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।